अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। हजार आँखा हेर्ने मेरे मायालुलाई, हजार हात छेक्ने मेरे प्रेयसीलाई, कसरी म भेटौँ म देखौँ उनीलाई, कसरी म भेटौँ म देखौँ उनीलाई, बादा छिचोली अँगालु उनीलाई, बादा छिचोली अँगालु उनीलाई, हजार आँखा हेर्ने मेरे मायालुलाई। बिहानीको शीतमा उनी छलमलाउँछिन् जसै साँझ पर्छ प्रतीक्षामा हुन्छन्। बिहानीको शीतमा उनी छलमलाउँछिन् जसै साँझ पर्छ प्रतीक्षामा हुन्छन्। उनी ओठ आँखाले छुन्छिन् मलाई, उनी ओठ आँखाले छुन्छिन् मलाई, उपहार के दिउँ भनु के उनीलाई, उपहार के दिउँ भनु के उनीलाई, हजार आँखा हेर्ने मेरे मायालुलाई, हजार हात छेक्ने मेरे प्रियसीलाई। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तिजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह झैँ आमा सुसाइरहिन्, सल्लाह झैँ आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा। धन्यवाद। प्रिय मेरो मामा हुनुहुन्छ लक्ष्मण काफ्ले, उहाँले चाहिँ मलाई हार्मोनियमको त्यो रहर देखेर उहाँले मलाई घरमै ल्याइदिनु भएको थियो कि। अनि उहाँले ल्याइदिइसकेपछि मलाई बजाउन आउँदैन थियो, उहाँले अब यसो उसो भनेर सिकाउनु भएको थियो। उहाँले नै अनि सिकाइसके पछाडि चाहिँ मैले थोरै थोरै गुनगुनाउने प्रयास गरेँ। अनि जब हार्मोनियम भेटेँ नि मैले, त्यस पछाडि चाहिँ मलाई एकदमै यो शास्त्रीय सङ्गीत, अब यो क्लासिकल सङ्गीततिर चाहिँ एकदमै मन जान थाल्यो क्या मेरो। जब मामाले मलाई त्यति सपोर्ट गर्नुभयो। अनि त्यस पछाडि मैले अब आजसम्म कुनै हार्मोनियम काहीँ क्लास पनि गराएको छुइनँ, काहीँ गएर केही सङ्गीत त अब सिकेकै छुइनँ होइन। र पनि अब अलिअलि गर्दा गर्दै अब मामाको सपोर्ट, अन्य अब हजुरहरूको पनि सपोर्ट भनौँ न अहिले त हालमा होइन। अब अहिले त बिचमा धेरैले नै सपोर्ट गरिरहनु भएको छ, तपाईँले पनि देखिरहनु भएको छ, पेजहरूबाट पनि धेरै धेरै सपोर्टहरू मिलिरहेछन्। त्यहाँ गर्दा गर्दै पनि म त्यही भएर पनि एकदमै शास्त्रीयतिर चाहिँ पुरै नै अब डुबेको भनौँ न है।